जहाज दुर्घटनासँग सम्बन्धित दाबीसहितका सामग्री सामाजिक सञ्जालमा फेला परेका छन्। उक्त सामग्रीमा काठमाडौँ एयरपोर्ट अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना भएको दाबी गरिएको छ, तर यो दाबी भ्रामक छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा नेपाल एयरलाइन्स लेखिएको जहाज उडिरहेको दृश्य देख्न सकिन्छ। उक्त जहाजमा आगो समेत निस्किरहेको छ। अर्को दृश्यमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै धुवाँ मुस्लो निस्किएको तस्बिर जोडिएको छ। साथै एउटा पुरानो जहाजको भिडियो समेत जोडिएको छ। भिडियोको थम्बनेलमा लेखिएको छ, काठमाडौँ एयरपोर्ट 2024 6 महिना 10 गते। के हालसालै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटना भएको हो त? सामाजिक सञ्जालमा फैलाइएको दाबी र भिडियोको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। केही दिनअघि 28 जेठ 2081मा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटना र उद्धारसँग सम्बन्धित सङ्कटकालीन पूर्ण अभ्यासको आयोजना गरिएको थियो। केही समयको अन्तरालमा विमानस्थलको एयरपोर्ट इमर्जेन्सी प्लान एवं अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार विमान दुर्घटना र उद्धार सम्बन्धी सङ्कटकालीन पूर्ण अभ्यास गर्ने गरिन्छ। सोही क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको पूर्वपट्टि चौरमा डेमो जाँच भएको र त्यसपछि उद्धार सम्बन्धी पूर्णकालीन अभ्यास गरिएको थियो। जाँचका क्रममा हामीले फ्लाइ नेपाल नामक युट्युब च्यानलमा पोस्ट गरिएको भिडियो फेला पार्यौँ। उक्त भिडियोमा विमान दुर्घटना र उद्धार सम्बन्धी सङ्कटकालीन पूर्ण अभ्यासका दृश्यहरू देख्न सकिन्छ।
अहिले हामी छौँ गुप्तेश्वर एरियामा र हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे 02लाई र आज चाहिँ विमानस्थलमा चाहिँ एउटा आकस्मिक अभ्यास हुँदैछ, जसमा चाहिँ एउटा पुरानो विमानलाई चाहिँ आगो लगाइनेछ र अभ्यासको क्रममा चाहिँ त्यो विमानहरूमा चाहिँ उद्धार गर्ने र त्यहाँ भएका डमी मानिसहरूलाई चाहिँ उद्धार गर्ने आदिको काम हुँदैछ।
यही भिडियोमा रहेका केही दृश्यहरूलाई दाबीसहितको सामग्रीमा जोडिएको पाइयो, तर उक्त भिडियोमा देखिएको धुवाँको मुस्लो लगायत दृश्य वास्तविक नभई अभ्यास प्रयोजनका लागि सिर्जना गरिएका हुन्। अर्कोतर्फ दाबीसहितको सामग्रीमा एउटा पुरानो जहाजको दृश्य समेत जोडिएको छ, जसको वरिपरि विमानस्थलका कर्मचारी एवं सुरक्षाकर्मीहरूलाई देख्न सकिन्छ। तर यो दृश्य पनि वास्तविक विमान दुर्घटनासँग सम्बन्धित छन् भनेर पुष्टि गर्न सकिने कुनै तथ्य फेला परेनन्। जाँचका क्रममा उक्त दृश्य नेपाल एयरलाइन्सको पुरानो जहाजसँग सम्बन्धित रहेको पाइयो, जो लामो समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएको छ। उक्त जहाजमा फरक नाम टाँसेर समय समयमा विमानस्थलका कर्मचारी एवं सुरक्षाकर्मीले अभ्यासका लागि प्रयोग गर्ने गरेका छन्। दाबीसहितको सामग्रीमा नेपाल एयरलाइन्स लेखिएको जहाजमा आगलागी भएको दृश्य जोडिएको छ, तर यो दृश्य वास्तविकतासँग सम्बन्धित छैन। भिडियो गेमका लागि कम्प्युटर प्रविधिको सहायतामा निर्मित काल्पनिक दृश्यलाई दाबीसहित सामाजिक सञ्जालमा फैलाइएको पाइयो। निष्कर्ष, पछिल्लो समय काठमाडौँ एयरपोर्ट अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि किसिमको विमान दुर्घटना भएको छैन। विमानस्थलमा जहाज दुर्घटना र उद्धार सम्बन्धी सङ्कटकालीन पूर्ण अभ्यास गरिएका बेला विभिन्न फरक सन्दर्भका दृश्यहरूलाई जोडेर सामाजिक सञ्जालमा भ्रामक दाबी फैलाइएको पाइयो।